नमस्कार, द प्युठान सेरोफेरोमा यहाँहरूलाई म स्वागत गर्न चाहेँ। आज म प्युठानको खैराको फाँट र झिम्रुक जलविद्युतलाई देखाउन गइरहेको छु। आज हाम्रो यहाँको खैराको वरिपरिको हरियाली दृश्यहरू अनि बिजुवारको बजार, पक्की पुल अनि यो हरियाली चाहिँ यो खैरा बेसीको फाँटको दृश्यहरू देखाउन गइरहेको छु। अन्तिमसँग हेरिदिनु होला भिडियो र भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो हरियाली हाल प्युठान नगरपालिका वार्ड नम्बर 1 खैरा अन्तर्गत पर्दछ र माथिको भागहरू चाहिँ मलरानी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्छ भने अहिले हामी यहाँ हाम्रो चाहिँ पारि देखिने यो खैराको फाँट हो। यो खैराको फाँट चाहिँ हाम्रो खैराको गाउँ बस्ती पनि छ। हाम्रो यो कुमीकोटको गाउँ भयो। यो पुरै खैरा पुरानो चाहिँ साबिकको खैरा गाविस अन्तर्गतको चाहिँ ठाउँहरू छ। यहाँ तल देखिने हाम्रो चाहिँ यो झिम्रुक जलविद्युत परियोजना पनि छ। त्यसरी चाहिँ हामी घुम्दै फिर्दै हिँड्दाखेरि हाम्रो चाहिँ यो पुरै एरियाहरू, यिनी चाहिँ यो बेसीका एरियाहरू अनि हाम्रो यो खैराको फाँटहरू चाहिँ दृश्यहरू हामीले चाहिँ मैले चाहिँ लिइरहेको छु। अब तपाईँहरूलाई यसो देखाउन जमर्को गरिरहेको छु। झिम्रुक जलविद्युत पनि हाम्रो यहाँ तल छ, देखा झिम्रुक जलविद्युत। त्यसरी चाहिँ हामीले लिइरहेको छौँ। अहिले यो हरियाली मौसममा एकदम राम्रो छ होइन। त्यसरी चाहिँ हामीले चाहिँ गरिरहेको अहिले तल चाहिँ यो माछा पालनको दृश्य पनि छ। एउटा माछा पालनको दृश्य छ हाम्रो यहाँ। झिम्रुक मत्स्य पालन चाहिँ एउटा चाहिँ छ हाम्रो खैराको चिनारीको रूपमा चाहिँ एउटा त्यसलाई पनि मान्न सकिन्छ। अनि त्यसरी चाहिँ हामी चाहिँ अहिले आइरहेका छौँ। हामी घुम्ने क्रममा अब बिजुवार घुम्दै आइयो। अनि यतापट्टि देखिने हाम्रो यो बिजुवारको बजार, यो देखिने जुन चाहिँ र यो देखिने हाम्रो यो पुल, यो खैरा क्वाडी जोड्ने चाहिँ एउटा बाटो हो। त्यो पक्की पुल चाहिँ निर्माण भएको छ। सञ्चालनमा पूर्ण रूपमा सञ्चालन नआए पनि अर्ध रूपमा सञ्चालन भइसकेको छ। यसरी चाहिँ हामीहरू घुम्ने क्रममा हाम्रा चाहिँ यिनी सबैहरू दृश्यहरू देखाउने क्रममा देखाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ? अब हाम्रो दृश्यहरू सब चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ। हरियाली एकदम राम्रो सुन्दर छ, घुम्ने लायकको छ ठाउँ छ, हेर्ने लायकको ठाउँ छ। यही नै हो हाम्रो। यो हाम्रो खैराको यो गाउँ हो, यो प्युठान खैराको। यो चाहिँ यो झिम्रुक जलविद्युत, त्यसपछि यो चाहिँ हाम्रो अब यो खैराको बेसीको बसाइ हो यो। अनि यो माथिको खैरा कोट भयो, यो कुमीकोट भयो, यो टाकुरो भयो, यतापट्टिको टुप्पो देखा बेलडाँडो भयो, पारीको चाहिँ देखिने चाहिँ गोर्खा भयो। यो हरियाली फाँट चाहिँ खैराको फाँट, गजब दृश्य देखिएको छ, एकदम राम्रो हेर्दाखेरि नै। यो
भुटुले माथिको त दुईचोटि कतिचोटि बिएमसीले दुईचोटि उपाधि जितिसकेको छ। कसले? भुटुले। मैले नि एउटा भिडियो
यतापट्टि देखिने चाहिँ हाम्रो यो बिजुवार बजार देखिँदो रहेछ यताबाट। यो माथि खलङ्गा केही अंशहरू पनि देखिन्छ।
हामी देखिन चाहिँ होइन, तपाईँको वाइफ र जहाँ छ त्यो।
यो बिजुवार बजार हो। यो बनिरहेको पक्की पुल चाहिँ अहिले भर्खरै बनेको यो बेलखोलाको चाहिँ पुल, यो पहाडी खैरालाई समेटेको छ। अनि यो गाजुरी, हाम्रो यो गाजुरीको चाहिँ बस्ती हो है। यहाँनिर एउटा बुट्टाले गर्दा सबैलाई एकचोटि समेट्न सकिएन क्या। अनि यो धरमपानीको गाउँ, कुसमारोको गाउँ पनि देखिँदो रहेछ होइन। अनि यो चाहिँ हाम्रो मेन चाहिँ यो कुमीकोट। अब यो जुम धेरै जुम गराउँदाखेरि राम्रो देखिँदैन।
This is our heaven village भनेको भन्थ्यो कहिले चाहिँ।
यो रम्दीको गाउँ हो यो। यो चाहिँ एकदम राम्रो देखिएको छ। अनि यो चाहिँ हाम्रो यो झिम्रुक जलविद्युत, ठ्याक्कै यो झिम्रुक जलविद्युत राम्रो छ। यो पारी देखिने बस्ती चाहिँ यो रम्दी बेसी हो है। अब यस्तो छ हाम्रो चाहिँ यहाँ खैराको फाँटहरू, मनोरम दृश्यहरू हेर्ने लायकको छ। हाम्रो यहाँ मिथुन सर भाया छ एउटा फेरि मन्डु लुकायो फेरि होइन।
लिलो सर भन्छ भन्ने।
हामी चाहिँ तिनजना भएर आज बजारमा काम थियो र आएको थियौँ, त्यही हो। यो सेनेटाको बाटो, मोटर बाटो। अहिले म यो दृश्यहरू देखाउने क्रममा माथि बिजुवारतिरको फाँट के अरे बजार अनि यो खैराको फाँटहरू देखाउँदै गइरहेको छु। अब अघि न माथिबाट देखाएको थिएँ भने अहिले तल अर्को ठाउँबाट चाहिँ खिचेर फेरि देखाइरहेको छु। त्यहाँनिर देखिने यो माछा पालन हो। हाम्रो खैरामा एउटा चिनारी रूपमा कृषि फर्म माछा पालन अन्तर्गत झिम्रुक मत्स्य पालन पनि छ। अनि त्यहाँको मनोरम दृश्यहरू, मनोरम बस्तीहरू हेर्ने लायकको छ। र यतापट्टितिर चाहिँ हाम्रो यो माण्डवी गाउँपालिका अन्तर्गत रम्दीको भाग पनि केही भाग देखिएको छ, समेटिएको छ। र त्यस्तै गरेर अहिले चाहिँ बर्सातको समय, अब यो बादल सादल लागिरहेको छ टन्न अब आकाशमा भने दृश्यहरू यता वरिपरिको दृश्यहरू रमणीय दृश्यहरू पनि देखिरहेको छ। हरियाली जताकतै हरियाली छाइरहेको छ यो मौसममा। त्यसै गरी म अब तपाईँहरूलाई चाहिँ हाम्रो झिम्रुक जलविद्युत पनि यहाँ देखाइरहेको छु। झिम्रुक जलविद्युतको बाँकी पुरा भागहरू तल गएर ड्यामको पुरै चाहिँ देखाउने कोसिस गर्नेछु म हजुरहरूलाई, त्यो पनि हेरिरहनु होला। अहिले म यो झिम्रुक जलविद्युत आयोजना बिपिसी पावर कम्पनीको चाहिँ झिम्रुक जलविद्युत आयोजनामा छु। यहाँ चाहिँ झिम्रुक जलविद्युत आयोजनाको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु होइन, दृश्यहरू देखाइरहेको छु। यस्तो डेन्जर छ, यस्तो रमाइलो छ, पुरै पानी नै माथि आइरहेको छ क्या पुरै होइन। होइन, यो एकदम डेन्जर छ यहाँ पुरै। पुल छ भने होइन, यतापट्टि यो बिजुलीको पुल भयो होइन, यो ड्याम साइड हो यो बिजुलीको पुरै चाहिँ ल पुरै साथीहरू त्यहाँ छन् साथीहरू होइन। यस्तो छ पुरै यता डेन्जर पो छ त हो। यहाँ चाहिँ पुरा मनोरम मनमोहक चाहिँ दृश्यहरू छन् डल्लै चाहिँ होइन। बादल पनि अब गइरहेको छ, यस्तो बादल हेरिरहेको छ नि पुरै। यो चाहिँ हाम्रो बिपिसी टोल पावर कम्पनी अथवा झिम्रुक जलविद्युत परियोजना हो यो चाहिँ। अब ल हेर्नुहोस्, यो पुरै चाहिँ बिपिसीको एरिया हो यो होइन। यो पुरा यो झिम्रुक खोला हो। यहाँ यो पुरै बिपिसी, यो बिपिसी देखिरह। बिपिसीको चाहिँ प्राङ्गणमा यहाँ एकदम मकै पनि चाहिँ छरेको रहेछ, मकै सकै पनि छरेको छ होइन। एकदम चाहिँ हाम्रो ल।
हो। पानी त यहीँ आउँछ त यार। डेन्जर देखिन्छ यार। पुरै छ हाम्रो ड्याम साइड है। ए पुरै चाहिँ भित्र चाहिँ छिरेन है, बाहिरबाट चाहिँ टक्क चाहिँ यिनीहरू लिएको छ। पिपिसीको भिडियो गराउँदा गराउँदै हाम्रो यो खैरा कुमीकोट जाने बस पनि भिजुअल देखिआएको छ। आज चाहिँ बस टनाटन छ हैन। यो चाहिँ पुलमा चाहिँ कुमीकोट पुग्ने बस चाहिँ गुडिरहेको दृश्य पनि देख्न पाइयो।
हाम्रो कुमीकोट एक्सप्रेस हेर बा, पुरै फुल छ पात त।
एकदम खचाखच मान्छे छन्। रमणीय दृश्य एउटा अर्को पनि थपियो। यतिकैमा अब हाम्रो चाहिँ यो भिडियो अहिलेको लागि अब अन्तिम अन्तिम अवस्थामा गइरहेको छ, अन्तिम चरणमा टुङ्गान खोजिरहेको छु। त्यसै गर्दा माथि आउँदाखेरि एउटा इन्द्रेणी परेको चाहिँ दृश्य देखेर म त्यसलाई पनि केही क्लिक गरेर यो भागमा चाहिँ समेट्ने जमर्को गरेँ र साथै धुँधीको केही फाँट है त्यसलाई पनि देखाउने जमर्को गरेको छु।
यहाँनिर इन्द्रेणी परिरहेको छ, हेर्नु न इन्द्रेणी,
भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र फेरि अर्को भिडियोमा यस्तै नयाँ र रमणीय दृश्यहरू देखाउने कोसिस गर्नेछु।
इन्द्रेणी परेको ठाउँ है। यो हाम्रो चाहिँ धुँधीको फाँट यो
हजुरहरूलाई धन्यवाद दिँदै म चाहिँ यस भिडियोबाट बिदा
पात धुँधीको फाँट।
चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। फेरि पनि यस्तै भिडियोहरू हेरिदिनु होला, लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला र प्युठान सेरोफेरोलाई माया गरिदिनु होला। हस् त, धन्यवाद भन्दै म बिदा हुन चाहेँ।